नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सरकारमा रहेकाहरू र सत्तापक्षीय नेताहरूको बुझाइ यति बेला के छ भने अब राज संस्थाको एजेन्डा कमजोर बन्यो, राज संस्था पक्षधरहरू अब सलबलाउन सक्दैनन्। विभिन्न राजनैतिक दलका नेता जो सत्तापक्षमा छन् या यसलाई अझ यसरी भनौँ कि गणतन्त्र पक्षधर नेताहरूका औपचारिक अनौपचारिक कुराहरूलाई सुन्दाखेरि यस्तो खालको अनुभूत गर्न सकिन्छ, उनीहरूका भनाइ यस्ता रहेका छन्। तर यता राज संस्था पक्षधरहरू भने होइन, का राज संस्थाको एजेन्डा त्यति कमजोर बनेको छैन र बन्दैन भनेर भनिरहेका छन्। अनि हिरासतमा राज संस्था पक्षधर थुप्रै नेता कार्यकर्ताहरू रहेका छन्। त्यसमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्रको चर्चा यति बेला राजनैतिक वृत्तमा, सामाजिक सञ्जालमा अलि व्यापक रूपमा नै रहेको देखिन्छ। किनकि रवीन्द्र मिश्रको हातमा जसरी हतकडी लगाइएको छ, यसभन्दा अगाडि विभिन्न आरोपमा पक्राउ परेका विभिन्न राजनैतिक दलका नेताहरू जो थिए उनीहरूको हातमा चाहिँ किन हतकडी लगाइएन र रवीन्द्र मिश्रका हातमा चाहिँ किन हतकडी लगाइयो भनेर मान्छेहरूले सोधिरहेका छन् र यस कारणले पनि रवीन्द्र मिश्र यति बेला चर्चामा रहेको एकजना राजनैतिक दलको नेता हुनुहुन्छ। हामी आजको यो संवादमा विशेष गरी राज संस्थाको एजेन्डा साँच्चै अब ओझेलमा परेको हो अनि अहिले हिरासतमा रहेका जो नेताहरू, जो अभियन्ताहरू या जो जो छन् उनीहरूका विषयमा राज संस्था पक्षधरहरूले चाहिँ कुन रूपमा सोचिरहेका छन् र यसको कानुनी पाटो विशेष गरी अब सङ्गठित अपराधदेखि लिएर अरू जे जे आरोपहरू हिरासतमा रहेका रवीन्द्र मिश्र लगायतका माथि लगाइएको छ, यसको टुङ्गो कसरी लाग्ला, के होला, साँच्चै अब रवीन्द्र मिश्र लगायतका नेताहरू त्यो मुद्दामा जेल नै जान सक्छन् या के होला? हुन त यो अदालती विषय हो, यद्यपि यसमा कानुनका जानकारहरूसँग पनि हामी कुराकानी गर्ने क्रममा छौँ र त्यही क्रममा यति बेला कुराकानी गर्दैछौँ हामी वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। हुन त उहाँ राज संस्था पक्षधर एकजना नेता भनौँ, व्यक्ति भनौँ या अधिवक्ता भनौँ, त्यो पनि हुनुहुन्छ। यद्यपि कानुनका दृष्टि सँगसँगै राजनैतिक दृष्टि दुवै दृष्टिबाट उहाँका विचार बुझ्ने प्रयास आजको यो कार्यक्रममा हामी गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
चल्दैछ।
यहाँ एकजना वरिष्ठ अधिवक्ता पनि अनि सँगै राज संस्था पक्षधर एकजना नेता पनि के, अनि त्यो भएर यो कुराकानी सुरु गर्दै गर्दा मैले जे भने नि, तपाईँसँग कानुनका दृष्टिबाट पनि र राजनैतिक दृष्टिबाट पनि कुराकानी गर्छौँ भनेर मैले सबैभन्दा सुरुमा चाहिँ यहाँलाई सोधेँ, राजनीतिक कुराबाटै अगाडि बढ्न चाहेँ। तपाईँहरूले जुन प्रकारको एजेन्डा बोक्नु भएको छ, अहिले गणतन्त्र पक्षधरहरू सरकारमा रहेका भनौँ या प्रतिपक्षमा रहेकाहरू भनौँ, जो गणतन्त्र पक्षधर छन् उनीहरू त तपाईँहरूले बोकिराखेको एजेन्डा, राज संस्थाको एजेन्डा, हिन्दू राष्ट्रको एजेन्डा कमजोर बनिसक्यो, अब यिनीहरू सकिसके भनेर भन्न थाले नि, के भन्नुहुन्छ?
फेरि पनि धन्यवाद। वास्तवमा राजनीति र कानुनलाई प्रष्ट र प्रकट रूपले विभाजन गर्न सकिँदैन। राज्य सञ्चालनको विधान कानुन हो र त्यो राज्य सञ्चालनको विधान राजनीतिक शक्तिले बनाउँछ। यो अहिलेको संविधान संविधान सभाले बनाएको संविधान भन्छौँ हामी, अथवा संविधान सभाले बनायो, त्यसमा विमति आदि इत्यादि जे जे हुने कुरा फास्ट ट्र्याकबाट आयो होला, त्यो संविधान सभाका सदस्यहरूले त्यसको बारेमा फेरि त्यो प्रश्नबाट डाइभर्ट होइन्छ। यसकारणले राजनीतिक शक्तिले के विधान बनायो त्यसलाई हामी संविधान भन्छौँ र त्यो संविधान अन्तर्गत रहेर संसदले जे बनाउला त्यसलाई हामी कानुन भन्छौँ। अहिले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको राज्य व्यवस्था छ, सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको संविधान छ।
यस कारणले गर्दाखेरि काङ्ग्रेस र एमाले अहिले जो सत्तामा छन् उनीहरू आफैले 81 असार 15 गते मध्यरातमा 16 गते जे सम्झौता गरेर सरकार बनाए, उनीहरूका अरू एजेन्डाहरूमध्ये संविधानको संशोधन पनि थियो। मैले यो कुरा किन निवेदन गर्दैछु भने संविधानको संशोधन भनेको यो संविधानमा रहेका केही व्यवस्थाहरू हटाउने फाल्ने भने हो। हामी के भनिराखेका छौँ, हामी यो संविधानको विरोध गर्छौँ र फाल्छौँ भनेका छौँ। तपाईँ पनि संविधानका केही व्यवस्था त फाल्नै लाग्नु भएको छ। संविधानको धारा 274, संविधानको धारा 274 ले के भन्छ भने नेपालको राष्ट्रिय एकता, अखण्डता, सम्प्रभुता, स्वाधीनता, नेपाली जनतामा निहित सार्वभौम सत्ता, प्रादेशिक अखण्डता बाहेक अरू यो संविधानको संशोधन हुन सक्छ भनेपछि अब अहिले राज संस्थावादी शक्ति यो संविधानले अन्त्य कहाँ गरेको थियो र यो कमजोर भएर यो बलियो भयो भन्छन् भने यी राजनीतिक दलका मान्छेहरूले हामीले के संविधान बनायौँ भन्ने थाहा छैन यिनीहरूलाई भने
यहाँहरूले जुन सडकमा आवाज उठाइरहनु भएको थियो र यस्ता प्लेटफर्महरूमा जसरी आवाज उठाइरहनु भएको थियो राज संस्थाको विषयमा र अहिले पनि उठाइरहनु भएको छ होइन, तर त्यो आवाज चाहिँ मधुरो मधुरो हुन थाल्यो भन्ने उहाँहरूको ठम्याइ छ कि
हो। यस कारणले गर्दा यो आवाज मधुरो भयो अथवा यो चाहिँ अहिले क्रियाशील भएन भन्दाखेरि त उहाँलाई नेपालमा राज संस्था पुनर्स्थापनाको धारणा, दृष्टिकोण, विचारले सधैँ झकझकाइराखेको छ। राज संस्थावादी शक्तिलाई भन्दा उहाँहरूलाई धेरै झकझकाइराखेको छ भने यत्रो दुई तिहाईको सरकारलाई राज संस्थावादी शक्तिले हल्लाउन सकिराखेको छ, कसरी कमजोर भयो? ठिक छ, आगो पनि कहिले अलिकति भुलुक्क बल्ला, कहिले अलिकति कम बल्ला, तर आगो चिसो चाहिँ हुँदैन नि।
निभिसकेका चाहिँ होइन अहिले।
निभ्ने प्रश्नै छैन भनेको, कसरी निभ्ने प्रश्नै छैन भने भर्खरै अब म त यो दलपति राष्ट्रपति के भन्नुपर्छ अलि ठेगान पनि पाउँदिनँ। भर्खरै 19 गते तपाईहरूको संसदमा तपाईहरूले नेपाल सरकारको नीति तथा कार्यक्रम वाचन गर्दा, संसदको संयुक्त सदनमा वाचन गर्दाखेरि गणतन्त्र विरोधी शक्ति, संविधान विरोधी शक्तिलाई परास्त गर्नका लागि सरकार क्रियाशील छ भनेपछि यो 18 वर्षको दरमियानमा एउटा प्रतिष्ठित आदरणीय पत्रकारलाई कुरा गर्दैछु म, उसलाई साक्षी राखेर भन्दैछु, यो 18 वर्षको इतिहासमा पार्लियामेन्टमा राज संस्थाको कुरा राष्ट्रपतिले किन बक्नु पर्यो? कतै कमजोर रहेछ है राजस्वती, सातो गयो तपाईँहरूको जम्मा एउटा। तर फेरि यो के भने दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भने जस्तो निहत्था नागरिक चैत 15 गते 3 कुनेमा जसरी जम्मा भएका थिए ती जनतालाई एसएलआर इन्सास राइफल प्रयोग गरेर गोली हानेर मार्नुभयो। अनि नेपालको सम्प्रभु सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहन्छ भनेकालाई ती सम्प्रभु सम्पन्न नेपाली जनतालाई गोली हान्दाखेरि तपाईँको राज्य सत्ता बलियो भएको छ कि थर्र काम्या छ? एमनेस्टी इन्टरनेसनलले के भन्यो? यस कारणले गर्दाखेरि यो भ्रम नपाले हुन्छ। र फेरि मैले सधैँ भन्ने गरेको छु, विचारलाई विधानले छेक्दैन, विचारलाई विधानले छेक्दैन। यदि छेक्ने हो भने त दलविहीन पञ्चायती व्यवस्था पनि त थियो नि, राणा शासन पनि थियो, तपाईँ आफैले बनाएको 47को संविधान पनि थियो, राजा र जनता भएको।
तपाईँहरूको जुन विचार हो नि, राज संस्था हिन्दू राष्ट्रको जुन विचार हो त्यो विचार चाहिँ विशेष गरी चैत 15 को घटनापछि, तिनकुने घटनापछि त्यो घटना राज संस्था पक्षधरहरूका कारणले घट्न गयो भनेर गणतन्त्र पक्षधरहरूले भनिरहेका छन्। त्यहाँ जे जे भयो त्यसको मुख्य जिम्मेवार राज संस्था पक्षधर मात्रै होइनन् कि स्वयं गद्दीहीन राजा ज्ञानेन्द्र शाह नै हुन् र उनलाई त पक्राउ नै गर्नुपर्छ भनेर राष्ट्रिय सभामा कुरा समेत उठिसक्यो। माओवादी केन्द्रका एकजना नेता, एकजना राष्ट्रिय सभाका सदस्यले त्यहाँ भनि नै सक्नुभयो। पक्राउको कुरा, पक्राउ गर्नुपर्छ भन्ने एकातिर छ, अर्कातिर सँगै त्यो घटनापछि चाहिँ राजसंस्था पक्षधरहरूले सहानुभूति गुमाए, उनीहरू कस्ता उदण्ड हुन् भन्ने कुरा उनीहरूले नै त्यहाँ देखाइदिए भनेर उनीहरू भन्छन्।
अब क्षमा चाहूँ, त्यहाँ स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क ख जे जे छ, त्यहाँ चैत 15 गते काम कार्यवाही गर्नलाई अनुमति कसले दियो? राज्यले दिनुभयो। अनि त्यो काम कार्यवाही गर्न जाँदाखेरि बन्दुक, गोली, बारुद, टियर ग्यास पनि लिएर जानु भनेर सिडिओले लेखेको थियो भने कहाँबाट आयो त्यो गोली बन्दुक? र फेरि कार्यक्रम सुरु हुने मैले बुझेसम्म सेड्युल 1:30 बजीको थियो र केही त्योभन्दा अगाडि 2-4-10 मिनट म पनि भाषण गरेर फर्केँ, धन्न अलिकति छिटै फर्केछु। तर त्यो कार्यक्रम सुरु हुन लागेकै छैन, भएकै छैन। राष्ट्रिय गान बज्दै गर्दा कार्यक्रम स्थललाई वारदात स्थल कसले बनायो? तपाईँ राज्यले होइन। र फेरि अहिले त्यो कार्यक्रम आयोजक अथवा हामी नै पनि र अरू पनि एमनेस्टी इन्टरनेसनल लगायत पनि त्यसको न्यायिक छानबिन गरौँ भन्दाखेरि त यो देशका प्रधानमन्त्री लगायतका खास गरेर वामपन्थीवादी शक्तिहरू त त्यो छानबिन गर्ने पक्षमा हुनुहुन्न। किन? किनभनेदेखि अहिले तपाईँले रवीन्द्र मिश्रजी लगायतका जे जे हाम्रा साथीभाइहरूलाई, अभियन्ताहरूलाई त्यो विचारलाई तपाईँले जे प्रहरी हिरासतमा राख्नु भएको होला, तपाईँको अदालतमा लग्नु भएको होला, समय रह्यो भने त्यो पनि कुरा गरौँला। तर अहिले तपाईँको त्यो गोली पड्काउने, त्यो आदेश दिने, त्यो कार्यक्रम गर्न स्वीकृति दिने र 15 गते तिनकुनेमा राजावादीहरूले गरेको कार्यक्रममा हाम्रा राष्ट्रिय युवा सङ्घका युवाहरूले त बाघे जप्पु लिएर बाघ जस्तो आक्रमण गर्छन् भनेर प्रधानमन्त्रीजीले पार्लियामेन्टमा बोलेको कुरा उहाँमाथि पनि कानुनी न्यायिक छानबिन गर्ने कुरा हुन्छ। तपाईँ आफै सत्तामा बसेर आफ्नै कारिन्दा जो प्रहरीले गोली हानेर हाम्रो मान्छे मार्यो त्यसैलाई पक्रिने काम गर्नु भएको छ तपाईँले, अनि छानबिन गर्दा तपाईँ आफैलाई गिरफ्तार गर्नुपर्ने हुन्छ। दिनुहुन्छ तपाईँ?
प्रधानमन्त्रीलाई भन्नुभयो
प्रधानमन्त्री राज्य व्यवस्था पुरा भन्दैछु म, होइन भने नेपाली जनता बन्दुक र गोली बारुद लिएर गएको थियो, त्यहाँ कसले गरेको थियो? त्यो राज्यले गर्यो। अनि राज्यको नेतृत्व, सरकारको नेतृत्व तपाईँ गर्नुहुन्छ र तपाईँ भन्दै हुनुहुन्छ कि राजावादी शक्तिहरूलाई त हाम्रो त युवा सङ्घका मान्छेहरूले त बाघ जस्तो झम्टिन्छन्। के भने तपाईँले? अनि न्यायिक छानबिन गर्नु पर्यो भने तपाईँको यो अभिव्यक्ति न्यायिक छानबिनको दायराबाट बाहिर होला
भनेको हिंसा भड्काउने काम चैत 15मा प्रधानमन्त्रीको अभिव्यक्तिका कारणले पनि भयो भन्ने कुरा हो तपाईँको।
समेतले। र फेरि के भने राष्ट्रिय गान बज्यो त्यहाँ। राष्ट्रिय गान श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति भन्ने गान गाए, अनि त्यतिखेर तपाईँले किन गोली हान्नुभयो? अनि यो गान भन्दाखेरि मैले आजको प्रेससँगै योभन्दा अघि पनि भनेको छु, श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भनेको नेपाली जनता गम्भीर छन्, प्रचण्ड छन् र संसारभरि यिनीहरूको शौर्य फैलिएको छ भन्ने गान तपाईँले त्यसलाई राजाको मात्रै कुरा हो भनेर गोली हाने होइन भने।
सामाजिक सञ्जालमा त यति बेला त्यो गानलाई ओभरल्यापिङ गरेर जस्तो अहिलेको जो राष्ट्रिय गान हो त्यो गान बज्दै गरेको जस्तो देखाइएको छ।
अहिले
के हो त्यहाँ के बजेको त्यो ठ्याक्कै चाहिँ त्यो तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो भने तपाईँले भन्नुहोला, त्यहाँ त्यति बेला चाहिँ हामी थिएनौँ र त्यो थाहा भएन होइन। के चाहिँ थियो वास्तवमा त्यो राष्ट्रिय गान, जुन त्यो पुरानो राष्ट्रिय गान बजेको थियो कि अहिलेको बजेको थियो त्यो बज्न चाहिँ?
हो पुरानो राष्ट्रिय गान बजेको थियो
अहिले सामाजिक सञ्जालमा चाहिँ अहिलेको राष्ट्रिय गानलाई ओभरल्यापिङ गरेको हो कि या त्यही अहिलेकै राष्ट्रिय गान बजाएको थियो कि के थियो त्यो चाहिँ के थियो भनेर तपाईँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो भनेदेखि।
हो। अब एकछिन, अब मैले कति मेरो कुरा सम्प्रेषण गर्न सक्छु, अलिकति मलाई असजिलो पनि लागेको छ। अहिलेको राष्ट्रिय गान सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली। सयौं थुङ्गा फुल भने के?
क्यातुकेको मात्रै पनि 100 थुङ्गा हुन्छ, गोदावरीको मात्रै पनि हुन्छ, सयपत्रीको मात्रै पनि हुन्छ। भनेपछि सयपत्रीको मात्रै 100 थुङ्गा फुल भयो भने एउटा मात्रै जात भयो कि भएन? कैयौँ थुङ्गा फुल त भन्नुहुन्न नि तपाईँ। सबै जात जाति नेपालीलाई समेट्छ त्यो मालाले, त्यो 100 थुङ्गाले। पृथ्वीनारायण शाहले के भने 4 वर्ण 36 जातको फुलबारी भने। तिमीले त एउटै जातको फुलको कुरा गर्दैछौ, हामी 36 जातको फुलबारीका कुरा गर्दैछौँ। एक। र अर्को कुरा, हामी नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। हामी त आजभन्दा 300 वर्ष अगाडिदेखि पृथ्वीनारायण शाहले यो मुलुक आर्जन गरेदेखि बीचमा गर्दै युद्ध आदि इत्यादि जे जे भयो, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर भन्थ्यौँ हामी। नेपाली जनता सार्वभौम भएको 62-63 मात्रै हो। यो राष्ट्रिय गानले त त्यही भन्छ त। त्योभन्दा अगाडि नेपाली के थिए? यो नेपाली जनताको सार्वभौमिकताको सम्मान हो कि अपमान हो यो?
यो राष्ट्रिय गानको विषय होला होइन? मैले त्यो दिनको सन्दर्भ सोधिरहेको।
हो, यसै कारणले गर्दा मैले भने दुईटै राष्ट्रिय गान, यही राष्ट्रिय गान हो रहेछ भने मलाई लाग्छ तपाईहरुले जे अभियोग लगाउनु भएको छ राज्य पक्षबाट, संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल भन्ने मान्छेले यो राष्ट्रिय गान बजाउने कारणै छैन। त्यसैले श्रीमान गम्भीर नेपाली नै बजायो। हालाकि म पनि छैन त्यो समय, त्यो अवधिमा म पनि छैन, तर पनि राष्ट्रिय गान भनेर जुन हामी सम्पूर्ण नेपालीको राष्ट्रिय गान हुनुपर्थ्यो, त्यो नेपालीको राष्ट्रिय गान चाहिँ हामी नेपालीहरू 4 वर्ण 36 जातका फुलबारी, हामी प्रचण्ड प्रतापी नेपालीहरू भन्ने कुरालाई तपाईहरुले इरेज गर्नुपर्ने कारण के छ? यसैले गर्दा अहिलेको राष्ट्रिय गानको कुरा हो भने त तपाईँले बन्दुकै हान्नुहुन्न नि, किनभने गणतन्त्र ल्याएको गान न हो त्यो। अनि फेरि अहिले राष्ट्रपतिजी लगायतका जे जे व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू राष्ट्रकोषको सुविधा खाएर एउटा पार्टीको सदस्य बनेर हिँड्नु भएको छ। चाहे विद्यादेवी भण्डारीजी होस् अथवा यो हाम्रो नन्दकिशोरजीहरू होस् लगायतका मानिसहरू। अनि त्यसैले राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेर हामीले भन्यौँ भने तपाईँ केपी शर्मा ओलीजी, शेरबहादुर देउवाजी जो जो हुनुहुन्छ, तपाईहरूले त्यो राज संस्थासँग संवैधानिक शपथ ग्रहण गर्नुभएको हो कि होइन? हो। अनि तपाईँले त्यही संविधानको शपथ ग्रहण राज संस्थासँग शपथ ग्रहण गर्नुभयो। 62-63 को आन्दोलनमा त 12 बुँदे समझदारी गर्न त दिल्ली जानुभयो नि, अनि तपाईँहरूलाई चाहिँ कारवाही कसले गर्ने नि? यसैले 15 गतेको कार्यक्रम, फेरि अर्को हास्यास्पद कुरा, अब आम सञ्चारमा देखेको कुरा हो, 11 गते मलाई लाग्छ त्यो आजको प्रेसमै मैले हेरेँ कि केमा हेरेँ, 11 गते लोकतन्त्र दिवसमा नेकपा एमाले सत्ताधारी दलको युवा कार्यक्रम जे जे भयो त्यो कार्यक्रममा फेसबुकमा फोटो राख्दाखेरि 25 गते राजा वीरेन्द्रलाई स्वागत गर्न गएका नेपाली जनताको लर्को हालेर तपाईँले 15 गतेको 11 गतेको गणतन्त्र दिवसको तस्बिर राख्नु भएको छ। अनि राज संस्थावादी शक्ति कमजोर हो भनेर भनेको कुरा तपाईँहरूको आत्मरतिभन्दा बाहेक केही होइन।
अब यहाँसँग म केही बेर कानुनी विषयमा केन्द्रित रहेर कुराकानी गर्छु। अहिले अघि मैले कार्यक्रमको पृष्ठभूमिमा पनि भने, राप्रपाका वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्र सहितका जो थुप्रै हुनुहुन्छ हिरासतमा, दुर्गा प्रसाईदेखि लिएर अरू थुप्रै, विशेष गरी यति बेला चर्चामा, यति बेला सामाजिक सञ्जालमा होस् या सञ्चार माध्यममा होस्, रवीन्द्र मिश्रको कुरा धेरै आइरहेको छ कि योभन्दा अगाडि पनि विभिन्न आरोपमा विभिन्न नेताहरू पक्राउ परे, तर उनीहरूका हातमा हत्कडी लगाइएको देखिएन कतिपयको। तर यसपटक रवीन्द्र मिश्र पक्राउ पर्दै गर्दाखेरि रवीन्द्र मिश्रका हातमा जुन हत्कडी देखियो, यो चाहिँ पूर्वाग्रहको हत्कडी हो भनेर केहीले भने र हामीले पनि सोध्यौँ, जस्तो हाम्रै सञ्चार माध्यममा पनि यो हत्कडीको मापदण्ड के हो भनेर त्यो विषय हामीले पनि उठान गरेका छौँ। तपाईँ एकजना कानुनको जानकार वरिष्ठ अधिवक्ता भएका कारण यहाँलाई सोधेँ कि यो हत्कडीको मापदण्ड चाहिँ के हुन्छ?
हत्कडीको मापदण्ड सत्ताको मनपरी हुन्छ, कमसेकम नेपालको लागि। होइन भने 60 केजी सुनको प्रकरणमा संविधान के अरे संसदका उपसभामुख भएका मान्छेहरूलाई हत्कडी लगाइयो, नागरिकता प्रकरणमा कैलाश सिरोहियाजीहरूलाई हत्कडी लगाइयो, जे जे होस्, अथवा भुटानी शरणार्थी जसले नेपाली नै बेच्छ र भुटानी बनाउँछ तिनीहरूकोमा हत्कडी लगाइयो। त्यसकारण नेपालको सन्दर्भमा यो सत्ताको दोहन र मनपरी र आवेश र आक्रोशभन्दा बाहेक केही पनि होइन।
कि अब जस्तो उहाँमाथि के राज्यद्रोह लगायतका के के आरोपहरू लगाइएको छ क्यारे होइन?
अब यो
अब के त्यस्ता आरोपितहरूलाई चाहिँ हत्कडी लगाउनु पर्छ भन्ने त्यो कानुनमा छ कि या के छ? यो अलिकति प्रश्न पारिदिनुहोस् त।
अर्को कुरा चाहिँ फेरि पनि होला, व्यावसायिक हिसाबले कानुन व्यवसायी हुनुहुन्न होला आदरणीय पत्रकार महोदय, एउटा सामान्य समझ, यो सम्झिँदा पनि पीडा लाग्छ। कुनै पनि देशको नागरिकले त्यो देशको विरुद्ध राज्यद्रोह किन गर्छ होला? हो, गणतन्त्रमा मान्दिनँ, राजतन्त्र तपाईँ मान्नुहुन्न, तपाईँ हिन्दू राष्ट्र मान्नुहुन्न, तपाईँ हिन्दू हुनुहुन्छ, म मुस्लिम छु, ऊ क्रिस्चियन छ, तर देश विरुद्ध राज्यद्रोह चाहिँ किन गर्छ होला नागरिकले? सम्भव छ? यो अभियोग लगाइएको सुन्दैमा पनि योभन्दा निकृष्टतम राज्यको पूर्वाग्रह के हुन सक्ला?
रवीन्द्र मिश्रमाथि लगाइएको अभियोग तपाईँको शब्दमा निकृष्ट अभियोग,
निकृष्ट, निकृष्ट मेरो शब्दमा र सम्पूर्ण संविधानमा तपाईँ लेख्नु भएको छ, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। नेपालको राजकीय सत्ता र सम्प्रभु सत्तालाई पल्टाउने काम गर्यो रवीन्द्र मिश्र अथवा त्यो 15 गतेको गतिविधिले धवल शमशेरले, दुर्गा प्रसाई लगायतका मान्छेहरूले, अथवा हाम्रो त्यो युवा अभियन्ता पशुपति खड्का लगायतका युवाहरूले, जसले सिँगै मेरो देश भनेर विदेशमा भारी बोक्न झोला बोक्न नगएर यहाँ कुटाइ खाएर पनि राज संस्था भनेर बसेको छ, त्यसले राज्यद्रोह गर्छ होला? के भन्नुभयो? अब अर्को इन्ट्रेस्टिङ कुरा, र यो पीडा होस् नेपाली जनतालाई भन्ने लाग्छ मलाई, लाग्दैन भने अब बैरीलाई सक्नुहुन्छ प्रतिकार गर्नुहोस्, सक्नुहुन्न सलाम गरेर बस्नुहोस् भने जस्तै यो म निवेदन गरौँ। 15 गते तिनकुने घटना जे भयो, अब त्यसको धेरै लामो धेरैचोटि कुरा गरिसकियो। रवीन्द्र मिश्र, धवल शमशेर लगायतका मान्छेहरूलाई कहिले पक्रिनुभयो? 15 गते बेलुका 9 बजी। उहाँहरूले बनाएको भन्छु म सधैँ, उहाँहरूले बनाउनु भएको फौजदारी कार्यविधि संहिता 2074 को दफा 14 को 1 ले के भन्छ भने, यो मलाई किन यसरी यो कण्ठस्थ भयो होला भने, यिनीहरूको जतिचोटि म्याच छप्छ त्यहीचोटि त्यहाँ बहस गर्न म गएको छु। अनि त्यसले के भन्छ भने, कुनै कसुरको अभियोग लागेको मान्छेलाई गिरफ्तार गरेको मितिले, भाषाको लागि निवेदन गर्दैछु है, गिरफ्तार गरेको मितिले जति सक्दो चाँडो 24 घन्टाभित्र अदालत समक्ष लग्नुपर्छ अथवा मुद्दा हेर्ने अधिकारी समक्ष लग्नुपर्छ। तपाईँले पक्राउ गर्नुभयो शुक्रबार बेलुका 9 बजी भने 24 घन्टा कहिले पुग्थ्यो? शनिबार बेलुका 9 बजी। शनिबार त अदालत बिदा छ, अनि बेलुका 9 पनि बजिसक्यो भनेपछि अब अदालत कहिले खुल्छ? जति सक्दो चाँडो भन्छ नि कानुनले। अदालत कहिले खुल्छ? 10 बजी खुल्छ। रवीन्द्र मिश्र, धवल शमशेरहरूलाई तपाईँले अदालतमा कतिखेर लग्नुभयो? बेलुका 5 बजेर 20 मिनट गएपछि। तपाईँले 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष लानुभयो?
जति सक्दो चाँडो लैजानु भएन भन्ने कुरा आयो।
होइन, एकछिन एकछिन, यहाँ अझै अर्को कुरा छ, एकैछिन, यो कानुनी कुरा सोधेपछि त्यस्तै हुन्छ, क्षमा चाहौँ। जति सक्दो चाँडो 24 घन्टा भनेको शनिबार 9 बजी 24 घन्टा भयो, अनि बिहान 10 बज्दासम्म ल 12 घन्टा रहेछ, 36 घन्टा भयो। अदालत त 10 बजी खुल्यो नि, तपाईँले किन 37 घन्टामा लग्नु भएन? कहिले लग्नुभयो? 5:20। मैले त्यो बहसको सिलसिलामा सम्मान्य न्यायाधीशज्यू समक्ष भनेको छु र त्यो अदालतले आदेशमा लेखेको छ, श्रीमान अदालत त 5 बजेपछि बन्द हुन्छ नि, अब 5 बजेपछि यो कारवाही सुन्न पाइन्छ? अभियुक्तहरूलाई ल्याएको कुरा समय लेखियो श्रीमान 5:20 भने 5:20 भनेको छ। विधिको शासन छ। रवीन्द्र मिश्रलाई थुने त, धवल शमशेरलाई म्याद थपे त त्यस दिन कहाँ छ? त्यति मात्रै होइन, अदालत बन्द भएपछि त्यो अदालतले थपेको म्यादको वैधानिकता कति छ? राज्य सत्ता तपाईँको छ, गडगडी गर्नुहोस् न, होला भोलि अर्काको पनि पालि आउला होला। अनि फेरि अहिले सङ्गठित अपराध र राज्य विरुद्धको कसुर तपाईँले मुद्दा लगाउनु भएको छ। सङ्गठित अपराध भनेको क्राइम। यदि 15 गतेको गतिविधि त्यो अपराध थियो भने सङ्गठित अपराध गर्नलाई अनुमति दिने सिडिओ साहब हो कि होइन? किन त्यो सङ्गठन त संवैधानिक राज संस्था हिन्दू राष्ट्र र अखण्ड नेपालको पक्षमा पो थियो त। त्यो त ज्यान मार्न, जात मार्न, सम्पत्ति लुट्नको लागि अपराध त थिएन। अपराध थियो भने अनुमति दिने तपाईँ राज्य के हो? दुई। अब तेस्रो कुरा मैले तपाईँलाई भने, सङ्गठित अपराधमा 60 दिन म्याद थप्न पाइन्छ, राज्य विरुद्धको कसुरमा 25 दिन म्याद थप्नुपर्छ। रवीन्द्र मिश्र लगायतका मान्छेहरूलाई समातेको त हिजै 40 दिन भयो भनेदेखि अब 25 दिनभित्र सङ्गठित अपराधको मुद्दा त दर्ता भएको छैन अदालतमा। अब अदालतले खुरुखुरु 26 दिन लागेपछि पनि अनि सङ्गठित के अरे राज्य विरुद्धको कसुरमा म्याद थप्न पाइन्छ? के छ न्याय? कानुनका कुरा सोध्दै हुनुहुन्थ्यो नि सुरुमै, हेर्नुहोस् कानुनको धज्जी उडेको, योभन्दा बढी कहाँ जाने?
अहिले अब जस्तो तपाईँले जे भनिरहनु भएको छ नि, यो प्रश्न तपाईँले जुन प्रति प्रश्न गर्नुभयो नि, यो प्रश्न राज्यका माथि, यो प्रश्न न्यायालयका माथि, यो प्रश्न जनताका प्रति, या यो तपाईँको प्रश्न कसका प्रति प्रतिप्रश्न?
सम्पूर्ण प्रणालीप्रति, यो राज्य प्रणालीप्रति के रहेछ राज्य प्रणाली? समाउने पुलिस, समाउन आदेश दिने राजनीतिक दलका नेता, राज्य सत्तामा बसेका मान्छे, यसमा पनि खास गरेर उग्रता, वामपन्थी शक्तिहरूको उग्रता। र तपाईसँगै भनेको छु मैले, फेरि पनि दोहोऱ्याउँछु, यो संविधानले स्वतन्त्र न्यायपालिकामा न्यायाधीश नियुक्ति गर्नका लागि संवैधानिक परिषदको व्यवस्था गर्छ। त्यो संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री अनि सदस्य प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको सदस्य, यी 6 जनाले नियुक्ति गरेको न्यायाधीश त्यो राजनीतिक दल, पार्टी र यो प्रणालीको ताबेदार हुन्छ कि स्वतन्त्र न्यायपालिकाको ताबेदार हुन्छ? अनि त्यसको संसदीय सुनवाई समिति गर्नुपर्छ। संसदीय सुनवाई समितिमा को हुन्छन्? सबै राजनीतिक दलका हुन्छन्। म प्रधानमन्त्री अध्यक्ष भएर क भन्ने मान्छेलाई न्यायाधीश नियुक्ति गर्नुपर्छ भने मेरै संसदीय दलका सदस्यहरूले मैले नियुक्ति गरेको मान्छेमाथि प्रश्न उठाउन पाइन्छ? उठ्छ त? कहाँ छ विधिको शासन र कुरा गर्ने? यसैले सुप्रिम कोर्टको हाल त्यो छ, त्यसरी भन्छन् भने त्यसरी नै सबै तह तह भएर न्यायालयको निर्माण छ र न्यायालयको निर्माण यो संविधानले त्यही गरेको छ भने त्यस अन्तर्गतकै होला। तर न्यायका मान्य सिद्धान्त बमोजिम अब कानुनले 25 दिनभन्दा बढी अनुसन्धानको लागि हिरासतमा राख्न पाइँदैन, 40 दिनसम्म अदालतले म्याद थपिराखेको छ। कहाँ भन्न जाने?
अब आजको लागि चाहिँ कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।